आदरणीय प्रभुका जनहरू, के तपाईले कहिले रातको सन्नाटामा आफ्नो कोठाको छतलाई हेर्दै छटपटीमा घण्टौं बिताउनु भएको छ? बाहिरी वातावरणहरू पूर्ण रूपमा शान्त हुन्छ, तर तपाईको मनभित्र भने हजारौं विचारहरूको आँधी चलिरहेको हुन्छ। शरीर थाकेको हुन्छ, आँखा बन्द गर्न खोज्छ, तर मन भने चनाखो भएर भोलिको चिन्ता गर्छ, हिजोको पछुतो गर्छ अनि आजको तनावमा दौडिरहेको हुन्छ। हामी नरम ओछ्यान र महँगो तकिया त किन्न सक्छौँ मेरो प्रिय मित्र, तर गहिरो निन्द्रा पसलमा किन्न पाइँदैन। आजको यो व्यस्त संसारमा अनिन्द्रा धेरैको लागि ठुलो समस्या बनेको छ। डाक्टरले यसलाई तनाव र शारीरिक कारण भन्लान्, तर बाइबलले यसलाई हृदयको अवस्था भनेर व्याख्या गरेको हामी पाउँछौँ। परमेश्वरसँगको भरोसा र सम्बन्धलाई जोडेर बाइबलले हामीलाई सिकाउँछ। जब हाम्रो आत्मा अशान्त हुन्छ, शरीरले विश्राम पाउनै सक्दैन। के हामीले आफूलाई सृष्टिकर्ताको हातमा पूर्ण रूपले सुम्पेका छौँ या हामी आफैमाथि भरोसा गर्दैछौँ? हामी आफ्नै कुरामा, आफ्नै निर्णयमा, आफ्नै शक्तिमा भरोसा गर्दैछौँ भनेदेखि आजको दिन तपाईँको यो मेरो जीवनमा यो परिस्थितिबाट हामी जानुपर्छ। आउनुहोस्, आज हामी परमेश्वरको वचनको प्रकाशलाई हेर्नेछौँ कि हाम्रो निन्द्रा हराउनुको कारण के हो, कसरी हामीले परमेश्वरको प्रतिज्ञा गर्नुभएको मिठो निन्द्रा प्राप्त गर्न सक्छौँ अनि कसरी यो दुर्बलताबाट विजय प्राप्त गर्न सक्छौँ। तपाईँलाई थाहा छ, निन्द्रा जीवनको सबैभन्दा ठुलो कुरा हो, किनभने संसारका मानिसहरूले यही निन्द्राको लागि यति धेरै रुपियाँ पैसाहरू खर्च गरेका छन्। आज मानिसहरू किन भौतिक रूपमा समृद्धि बन्न खोज्छन्, किन उनीहरूको जीवन माथि बनाउन खोज्छन् त उनीहरूलाई चाहिएको कुरा चाहिँ मिठो निन्द्रा, त्यो शान्ति अनि त्यो आनन्द हो। तर आज धेरै मानिसहरू यो निन्द्राको लागि, एक रातको 8 घण्टाको निन्द्राको लागि उनीहरूले धेरै प्रकारको महँगो महँगो औषधि खानु परेको छ। त्यो औषधि खाँदै गर्दा उनीहरूको शरीरमा अरू भागहरू बिग्रिँदै गरेको कुरालाई हामीले देख्न पाउँदछौँ। अनि आज हामी सिक्नेछौँ निन्द्रा नलाग्नुका 7वटा बाइबलका कारणहरू र त्यसलाई हामी कसरी समाधान गर्न सक्छौँ भन्ने कुरालाई पनि आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, जीवन र परिस्थिति धेरै कुरामा अल्झिएको हुन्छ, धेरै कुरामा हामी तनावले, धेरै कुरामा चिन्ताले, धेरै कुरामा हाम्रो जीवनका फिक्रीहरूले हामीलाई भरिरहेको हुन्छ। तर परमेश्वरले हामीलाई केही निर्णयहरू दिनुभएको छ, परमेश्वरले हामीलाई केही कुराहरू बताउनु भएको छ जसले तपाईँ र मेरो जीवनमा काम गर्न सक्छ। धेरैजसो निन्द्रा नलाग्नुका मुख्य कारणहरू चाहिँ भोलिको चिन्ता हो भनेर हामीलाई बाइबलले सिकाउँछ। हाम्रो भविष्यको बारेमा डराउँछौँ जुन हाम्रो निर्णयमा छैन, हाम्रो अधिकारमा छैन। मेरो प्रिय मित्र, तपाईँले गर्न सक्ने र तपाईँले जिउन सक्ने जीवन तपाईँ जिरहनु भएको छ। अब भोलि के हुने के नहुने भन्ने कुरा तपाईँ र मेरो हातमा कहिले पनि छैन भनेर बाइबलले सिकाउँछ। कसको हातमा छ त भन्दा यो चाहिँ यहोवा परमेश्वरको हातमा छ भनेर बाइबलमा सिकाएको हामीले थाहा पाउँदछौँ। त्यसकारण बाइबलमा हामीलाई फिलिपीको पुस्तक 4 अध्याय जसको 6 र 7 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ अनि यसले तपाईँको जीवनमा केही न केही परिवर्तन ल्याउँछ, म विश्वास गर्छु, किनभने यो परमेश्वरको वचन हो, यो जीवित र क्रियाशील छ। फिलिपी 4:6 र 7 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर लेखेको छ। अनि 7 भन्छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदयलाई र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। अनि विशेष गरी आजको दिन धेरैपल्ट हाम्रो जीवनमा यो निन्द्रा नलाग्नु, हामी चिन्तामा पर्नु, फिक्रीमा पर्नु, भविष्यको चिन्ता या अनि हाम्रो आफ्नो निर्णयका कुराहरूलाई हामीले खोज्दै गर्दा हामी धेरैपल्ट तनावमा रहन्छौँ। तर प्रभुले हामीलाई के भन्नुहुन्छ? कुनै पनि कुरामा चिन्तित नहो, तर के गर? हरेक कुरामा प्रार्थना गर, निवेदनसहित परमेश्वरलाई अन्तर्बिन्ती चढाऊ, परमेश्वरमा बिन्ती जाहेर गर। किन त भन्दा समझले नै भ्याउन नसक्ने गरी परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो परमेश्वर हाम्रो हृदयमा शान्ति ल्याउन चाहनुहुन्छ, हाम्रो परमेश्वर हामीलाई मिठो निन्द्रा दिन चाहनुहुन्छ, हाम्रो परमेश्वर हाम्रो जीवन, हाम्रो परिस्थितिहरूलाई बदलिकन आशिष तुल्याउन चाहनुहुन्छ। तर धेरैपल्ट हामी आफ्नै योजना, आफ्नै उद्देश्य र आफ्नै कर्मको कारणले गर्दा धेरैपल्ट हामी समस्यामा पर्छौँ। त्यसकारण पहिलो पत्रुस 5:7 पनि परमेश्वरले यसरी भन्नुभएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो जीवनमा हामी निदाउन नसक्नुको एउटा मुख्य कारण चाहिँ हाम्रो फिक्री हामीले बोकेको कारणले गर्दा हो, तपाईँको फिक्री तपाईँले बोकेको कारणले गर्दा हो। संसारमा रहँदै गर्दा फिक्री नभएको व्यक्ति को होला र? आज हामीलाई घर बनाउनु फिक्री छ, छोराछोरीलाई विदेश पठाउन फिक्री छ, धेरैपल्ट ठुलो ठुलो गाडी किन्नु फिक्री छ। तर मेरो प्रिय मित्र, एकचोटि बाटोमा हेर्नुहोस् त, संसारमा हेर्नुहोस् त, तपाईँभन्दा दुर्बल मानिसहरूलाई नि एक चाक खानको लागि कति धाउधौ परिरहेको छ। उनीहरू त्यो कुरामा उनीहरू फिक्री गर्दैछन्। भनेको फिक्रीको अन्त कहिले पनि हुँदैन, यो विकासको अन्त कहिले पनि रहँदैन। त्यसकारण आज तपाईँसँग सानो कुरा छ अनि त्यो सानो कुरामा तपाईँ रमाहट गर्न सक्नुभयो भने नि भोलि तपाईँ ठुलो कुरामा पनि रमाहट गर्न सक्नुहुन्छ। आज तपाईँ सानो कुरामा रमाहट गर्न सक्नुहुन्न, फिक्रीमा, अशान्ति।
दुर्बलतामा जिउनुहुन्छ। भोलि पनि तपाईँको जीवनमा त्यही दुर्बलता छ, त्यही फिक्री छ, त्यही समस्या छ। अनि म आज तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, बाइबलमा पहिलो पत्रुस 5:7 भने जस्तै गरी तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। वास्तवमा सुरक्षाको लागि, वास्तवमा हामीलाई एउटा के भन्छ मिठो निन्द्राको लागि हामीले फिक्री परमेश्वरमा समर्पण गर्नु, चिन्ता परमेश्वरमा समर्पण गर्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो भनेर बाइबलले सिकाउँछ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, पहिलो कुरा तपाईँको चिन्ता र तपाईँको फिक्रीलाई परमेश्वरको हातमा राख्नुहोस्, किनभने अत्याधिक चिन्ता र अत्याधिक फिक्रीले नि तपाईँलाई कहिले पनि बेडमा शान्ति दिँदैन, तपाईँको हृदयमा शान्ति दिँदैन। जब हृदयमा शान्ति हुँदैन तपाईँले निदाउन सक्नुहुन्न, तपाईँको परिस्थिति बिग्रिन्छ। अनि यसैले गर्दा तपाईँको जीवनमा विभिन्न प्रकारका रोग र समस्याहरूले आक्रमण गर्दै गरेको पनि हामीले सुनेका छौँ। त्यसकारण चिन्ता नै चिताको बाटो हो भनेर हामी संसारमा सिक्दै पनि आएका हौँ। हाम्रा पिता पुर्खाले यो भनाइलाई साह्रै नै मानिसहरूको बिचमा प्रख्यात पनि बनाउनु भएको छ र वास्तवमा सत्य पनि यही नै हो, किनभने चिन्ताले मानिसलाई चितासम्म पुर्याउँदछ। अनि चितामा पुग्नुको एउटै कारण चाहिँ के त भन्दा तपाईँ पहिलो कुरा त चिन्ताले त हामीलाई दिन प्रतिदिन मार्दै गरेको हुन्छ मेरो प्रिय मित्र। जब तपाईँ चिन्तामा रहनुहुन्छ, तनावमा रहनुहुन्छ, फिक्रीमा रहनुहुन्छ भने नि तपाईँ एक दिन मात्र मर्दैन, त हरेक रात हरेक साँझ तपाईँलाई यति विघ्न छटपटी हुन्छ, यति विघ्न वेदना हुन्छ। बरु बाहिर आगोले पोलेको मलम लगाएर निको हुन्छ होला, घाउपट्टिमा केही गर्दै गर्दा त्यसले निको शान्ति तुल्याउँछ होला, तर जब हृदयभित्र जलन हुन्छ, हृदयभित्र पोल्न थाल्छ नि, यो कुनै पनि कुराले शान्त गर्न सक्दैन। अनि यसलाई शान्त गर्ने एउटै कुरा ख्रीष्टको प्रेम, ख्रीष्टसँगको विश्वास र प्रभुको उपस्थिति हो। अनि उहाँले बोल्नुभएको कुरालाई म फेरि पनि हजुरसँग राख्न चाहे। पहिलो पत्रुस 5:7 भने जस्तै गरी तपाईँको सारा फिक्री उहाँलाई सुम्पिदिनुहोस् अनि उहाँले तपाईँको जीवनलाई बदल्नुहुनेछ, उहाँले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ अनि तपाईँ सामर्थ्यमा, शक्तिमा र परमेश्वरको महिमामा अगाडि बढ्नुहुनेछ, अनि जो चाहिँ परमेश्वरको आज्ञा र परमेश्वरको आशिष पनि हो। अनि दोस्रो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा, किन हामीलाई निन्द्रा लाग्दैन त भन्दा निन्द्रा नलाग्नुको एउटा दोस्रो कारण चाहिँ परमेश्वरको सुरक्षामा, परमेश्वरले मेरो जीवनमा आशिष गर्नुहुन्छ भन्ने कुरामा भरोसा गर्न नसक्नु पनि हामीलाई निन्द्रा नलाग्ने एउटा कारण हो मेरो प्रिय मित्र। जब हामीलाई अरू असुरक्षाको महसुस हुन्छ, हाम्रो दिमागले खतराको घन्टी बजाइरहन्छ, अब के हुने होला, अब कसो हुने होला, अब भोलि के हुन्छ, पर्सि के हुन्छ, तर परमेश्वरमा भरोसा राख्दा नि डर भागेर जान्छ, डर हराएर जान्छ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भनेदेखि, यदि तपाईँले परमेश्वरमाथि आशा र विश्वास गर्नुहुन्छ भनेदेखि उहाँले तपाईँको जीवनलाई, उहाँले तपाईँको परिस्थितिहरूलाई बदल्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 4 अध्यायको 8 पदमा यसरी लेखेको छ। यो वचनलाई तपाईँले पढ्दै गर्दा तपाईँको जीवनमा आशिष आउनेछ। यहाँ भनेको छ, शान्तिमा म पल्टन्छु र निदाउँछु, किनभने हे परमप्रभु तपाईँले मात्रै मलाई सुरक्षित राख्नुहुन्छ भनेर लेखेको छ। अनि यो सुरक्षाको हिसाब चाहिँ लडाइँको लागि मात्रै होइन मेरो प्रिय मित्र, तपाईँको शत्रुले हमला गर्दा मात्रै होइन मेरो प्रिय मित्र। यो सुरक्षाको दृष्टिकोण चाहिँ के हो त भन्दाखेरि नि, तपाईँले आफ्नो जीवनको हरेक पाटोमा तपाईँले यदि परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने तपाईँको भविष्य परमेश्वरले सुरक्षित राख्नुहुन्छ, तपाईँको वर्तमान परमेश्वरले सुरक्षित राख्नुहुन्छ, तपाईँको काम परमेश्वरले सुरक्षित राख्नुहुन्छ, तपाईँको परिवार परमेश्वरले सुरक्षित राख्नुहुन्छ। जब तपाईँ यसरी विचार गर्नुहुन्छ नि, तपाईँ साँच्चै नै शान्तिमा पल्टनुहुन्छ र निदाउनुहुन्छ। यदि तपाईँ आफ्नै बलमा, आफ्नै बुद्धिमा तपाईँ सुरक्षा खोज्दै हुनुहुन्छ भनेदेखि नि तपाईँ निदाउन सक्नुहुन्न। म निदाउन सक्दिनँ मेरो प्रिय मित्र, किन मैले यो कुरालाई अनुभव गरेको छु, मैले मेरो जीवनमा यो कुरालाई जिएको छु। अनि म आज तपाईँहरूसँग यही उत्साह बाँड्न चाहन्छु, जब तपाईँ परमप्रभुमाथि भरोसा गर्न थाल्नुहुन्छ नि, तपाईँलाई सुत्नु गाह्रो हुँदैन, परिस्थितिले तपाईँलाई अल्झ्याउन सक्दैन, तपाईँको कुनै पनि अवस्थामा तपाईँलाई भोलिको चिन्ता हुँदैन। यसको अर्थ यो होइन हामीले काम गर्नु हुँदैन, हामीले सबै कुरा छोडेर अब सुतेर बस्नुहोस् भन्न खोजेको होइन। हामीले चाहिँ सबै कुरा गर्नुपर्छ। हामी संसारमा छौँ भने काम बिना त शरीर अझै बोझो हुन्छ, अझै त्यसमा हामी दुर्बल हुन्छौँ। त्यसकारण परमेश्वरले दिनुभएको हरेक कामलाई हामीले असल प्रकारले गर्दै जाने। हाम्रो काम कर्म गर्नु हो। अब त्यसको फल कस्तो आउँछ त्यो परमप्रभुको हातको कुरा, अनि परमेश्वरमा राखिदिनु भयो भने नि तपाईँको जीवनमा कहिले पनि अशान्ति हुँदैन। बाइबलले यही नै सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूसँग यो उत्साह बाँड्न चाहेँ, यो उत्साह बोल्न चाहेँ कि यदि तपाईँले आफ्नो भरोसा परमेश्वरमा राख्नुभयो भने नि तपाईँको सुरक्षा नि संसार, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा हामीले भजन सङ्ग्रह 4:8 हेर्न पायौँ। त्यसरी नै हितोपदेश 3:24 जब तपाईँ जानुहुन्छ, यहाँ पनि यसरी लेखेको छ, हितोपदेश 3 अध्याय जसको 24 पद, जब त ढल्किने छस् त भयभीत हुने छैनस्, जब त ढल्किने छस् तँलाई मिठो निन्द्रा लाग्नेछ। आमेन। परमेश्वरको वचन र परमेश्वरको उत्साह योभन्दा मिठो कुरा के हुन सक्छ होला? हेर्नुहोस् त, जब त ढल्किन्छस् त भयभीत हुँदैनस्, होइन, त डराउँदैनस्, अनि जब त ढल्किन्छस् तँलाई मिठो निन्द्रा लाग्नेछ। भनेको मतलब हामीलाई निन्द्रा किन लाग्दैन त भन्दा डर छ नि त। अब के हुने होला, भोलि के गर्ने होला, भोलि कसरी मिलाउने होला, अब त्यसले के गर्छ होला, फलानुले के गर्छ होला, मेरो व्यवसाय के गर्ने होला, मेरो ऋण के गर्ने होला, मेरो बिमारी के गर्ने होला, यस्तै प्रकारको चिन्ताले, यस्तै प्रकारको डरले नै हामीलाई सुत्नै दिँदैन, हैन। तर प्रभुको वचनले के भन्छ, त भयभीत हुने छैनस्, किनभने हाम्रो भय चाहिँ कहाँ परमेश्वरमा राख्छौँ। प्रभु तपाईँले सबै कुरा ठिक गर्नुहुन्छ, तपाईँले हिजो पनि मेरो जीवनमा असल गर्नुभएको थियो, तपाईँले आज पनि मेरो जीवनमा असल गर्नुहुनेछ। जब तपाईँ यो प्रकारले आफ्नो जीवनलाई बोल्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ डरदेखि माथि उठेर जानुहुन्छ। तपाईँले परमेश्वरको सुरक्षामाथि भरोसा गर्नुहुन्छ। जसले परमेश्वरको सुरक्षामा भरोसा गर्छ नि, जसले परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, मलाई निको तुल्याउनुहुन्छ, परमेश्वर मेरो जीवनमा काम गर्नुहुन्छ, मेरो शत्रुहरूमाथि मेरो परमेश्वरले आफ्नो हात राख्नुहुनेछ र मलाई विजय गर्नुहुनेछ भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ नि, तपाईँ पल्टनुहुन्छ, निदाउनुहुन्छ, यो ठुलो कुरा समस्या हुँदैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई उत्साह दिन चाहे। पहिलो कुरा, अत्याधिक चिन्ता र फिक्रीले तपाईँको निन्द्रालाई चोर्छ भनेदेखि, दोस्रो कुरा, परमेश्वरको सुरक्षाको भरोसामा तपाईँलाई कमी आउनु अथवा तपाईँ अविश्वास गर्नुले पनि तपाईँको निन्द्रालाई चोर्ने काम गर्दछ भने, तेस्रो काम चाहिँ व्यर्थको परिश्रम र व्यर्थको तनावले पनि तपाईँको निन्द्रालाई चोर्दै गरेको हुन्छ भनेर बाइबलमा लेखेको हामीले पाउँदछौँ। जब हामी व्यर्थको चिन्ता लिन्छौँ, व्यर्थको परिश्रम गर्छौँ भनेदेखि यसले तपाईँ र मेरो जीवनलाई साँच्चै नै शान्तिमा कहिले पनि ल्याउँदैन, यसले तपाईँ र मलाई चाहिँ साँच्चै दुर्बल बनाउँछ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। किनभने भजन सङ्ग्रह 127 अध्याय जसको 2 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनभने उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ बिना ट्याम न कुट्याम तपाईँ सबै कुरा गर्न सुरु गर्नुहुन्छ भनेदेखि तपाईँ के भयो त भन्दा परमेश्वरमाथिको भरोसा भएन। तपाईँले आफ्नो शरीरलाई, आफ्नो निन्द्रालाई तपाईँले छोडिदिनुहुन्छ। धेरैपल्ट धेरैजना मानिसहरू व्यर्थतामा नै पनि अब यो के भन्छ, आफ्नो निन्द्रालाई त्याग्दै गरेको, तनाव लिँदै गरेको, परिश्रम गर्दै गरेको हामी देख्न पाउँदछौँ। अनि यो कुराले पनि हामीलाई यो कुरामा भरोसा गराउँछ कि हामीले परमेश्वरमाथि भरोसा गरेनौँ कि, हाम्रो परमेश्वरमाथिको विश्वासमा हामी कमी भयौँ कि। भन्नुको अर्थ यसले काम नगर भन्न खोजेको होइन, होइन बिहान उठेर सबेरै उठेर चाहिँ हामीले भोजनको निम्ति परिश्रम नगर भन्न खोजेको होइन। बाइबलले हामीलाई सिकाउन खोजेको कुरा चाहिँ के भन्दा व्यर्थैमा तनाव लिएर चिन्ताका साथ अब मैले यो गरेन भने यो हुन्छ, त्यसो गरेन भने त्यो हुन्छ भन्ने कुराले चाहिँ तपाईँको जीवनलाई व्यर्थतामा लगिदिन्छ, तपाईँको जीवनलाई के भन्छ एउटा अनिन्द्रामा लगिदिन्छ। किन त भन्दा परमेश्वरले चाहिँ भन्नुभएको छ, किनभने उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ भनेर लेखेको छ। परमेश्वरले चाहिँ आफ्ना जनहरूलाई मिठो निन्द्रा दिनुहुन्छ। तपाईँ मिठोसँग सुत्न सक्नुहुन्छ भने यो प्रभुको आशिष हो मेरो प्रिय मित्र। किनभने चाहिँ बाइबलले यही नै लेखेको छ कि तपाईँलाई आशिष दिनको निम्ति परमेश्वर कलवरीको क्रुसमा बलि हुनुभएको छ। तपाईँको मिठो निन्द्राको लागि प्रभुले आफ्नो प्राणलाई अर्पण गर्नुभएको छ। तपाईँ त्यही चिन्ता, त्यही फिक्री, त्यही समस्यामा नपरोस् भन्नको लागि परमेश्वरले तपाईँको निम्ति भनिकन नै आफ्नो प्राणलाई सम्म अर्पण गर्नुभएको छ। त्यसकारण त मत्तीको पुस्तक 11 अध्यायको 28 पदमा परमेश्वरले यसरी बोल्नुहुन्छ, हे थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। हेर्नुहोस् त, यो मैले बोलेको होइन नि त, यो त प्रभु आफैले बोल्नुभएको। अघि हामीले भजन सङ्ग्रह 127 को 2 हेर्दै गर्दा बिहान सबेरै उठ्नु अनि राति अबेरसम्म बस्नु अनि जुन हामी रोटीको लागि परिश्रम गर्नु, यो चाहिँ व्यर्थ हो। किनभने परमेश्वरले आफ्ना प्रियजनहरूलाई मिठो निन्द्रा दिनुहुन्छ। हामी निन्द्रालाई छोडेर हामी राति ढिलासम्म हामी मेहनत गर्छौँ, बिहान पनि एकदम सबेरै उठ्छौँ अनि तपाईँले पाउनुपर्ने शरीरमा फुर्ती पाउनुहुन्न। जब तपाईँ शरीर तपाईँको फुर्तिलो हुँदैन, निन्द्रा पुग्दैन, तपाईँको शरीर आलस्यता हुन्छ, तपाईँको दिमागले असल सोच्न सक्दैन, होइन। त्यो संसारमा सुनिन्छ नि, हार्ड वर्क होइन स्मार्ट वर्क भन्छ नि त, होइन। भन्नुको अर्थ के त भन्दाखेरि हामीले धेरै मेहनत गरेर हामी वृद्धि हुने होइन, तर हामीले त्यही कुरालाई असल प्रकारले गर्न सक्यौँ, एकदमै प्रभुको ज्ञानद्वारा, प्रभुको समझद्वारा गर्न सक्यौँ भनेदेखि हामी त्यहाँनिर विजय हुन सक्छौँ। अनि संसारमै तपाईँले हेर्नुभयो भनेदेखि नि है, धेरै मेहनत गर्नेहरूले ठुलो समृद्धि पाए भनेको धेरै कुरा थोरै उदाहरण हामी पाउँदछौँ। तर जसले स्मार्ट तरिकाले होइन, त्यहाँनिर उनीहरूले सबै कुरालाई बुद्धिमत्ताका तरिकाले आज काम गरेका छन् भने आज संसार उनीहरूकै अधीनमा छ। तपाईँले धन सम्पत्ति मान इज्जतका कुरालाई हेर्नुहोस् कि उनीहरूले धेरै मेहनत गरेको कारण उनीहरू त्यहाँ पुगेका हुन् त होइनन् मेरो प्रिय मित्र। उनीहरूले नि त्यही मेहनतलाई असल प्रकारले ठिक ठाउँमा गरेको कारणले गर्दा हो। त्यसकारण मिठो निन्द्रा परमप्रभुबाटको हो। अनि मत्ती 11:28 भने जस्तै गरी यस सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। अनि विश्राम चाहिँ परमेश्वरको आशिष हो मेरो प्रिय मित्र। तपाईँलाई थकावट छ, तपाईँ बोझमा दबिनु भएको छ, परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ, परमेश्वर मलाई बोलाउँदै हुनुहुन्छ, आइज न म तँलाई विश्राम दिन्छु। अनि विश्रामभन्दा ठुलो कुरा के हो? जब मानिस हिँड्दा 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 थाकेको हुन्छ, जब उसले एउटा चौतारी पाउँछ, त्यहाँ उसले विश्राम गर्दै के गर्छ, मिठो निन्द्रामा पल्टिहाल्छ, निदैहाल्छ। किनभने यति धेरै थाकेको छ, यति धेरै थाकेको छ, उसले विश्राम पाउने बित्तिकै उसले निन्द्रा पाउँछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँलाई परमप्रभुले विश्रामको निम्ति बोलाउँदै हुनुहुन्छ। तपाईँको परमेश्वरले तपाईँलाई आफ्नो अँगालोमा, आफ्नो काखमा बोलाउँदै हुनुहुन्छ। के तपाईँ उहाँको काखमा नजाने? के तपाईँ उहाँको अँगालोमा नजाने? मेरो प्रिय मित्र, आफूले आफूलाई तयार गर्नुहोस् अनि आफूले आफूलाई भन्नुहोस् कि म आजदेखि उसो म मेरो परमेश्वरमाथि भरोसा गर्छु र म व्यर्थको परिश्रम गर्दिनँ, व्यर्थको तनाव गर्दिनँ। अनि यहाँनिर भन्न खोजेको परिश्रम नगर भन्न खोजेको होइन, यहाँनिर तर व्यर्थको चाहिँ नगर भन्न खोजेको। अनि आजको दिन हामी म व्यर्थको परिश्रम गर्दिनँ, व्यर्थको तनाव गर्दिनँ है। हामीलाई विज्ञानले पनि भन्दै गरेको छ नि, राति ठिक समयमा सुत्नुहोस्, बिहान ठिक समयमा उठ्नुहोस्। किनभने हामीले ठिक निन्द्रा पाएनौँ भने नि एउटा सामान्य व्यक्तिले जब 8 घन्टा उसले सुत्दैन भने नि उसको जीवनमा नि त्यो उसको शरीर पूर्ण रूपमा स्वस्थ हुन सक्दैन। जब ऊ पूर्ण रूपमा स्वस्थ हुँदैन, उसले पूर्ण रूपमा सोच्न सक्दैन अनि ऊ शरीरमा विभिन्न प्रकारका अरू बिमारहरूले भाग्दछ। त्यसकारण आजको दिन हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। चौथो कुरा चाहिँ मनमा लुकेको डरको कारणले गर्दा नि हामीलाई निन्दै लाग्दैन। जब हाम्रो हृदयभित्र एक प्रकारको डरले काम गर्दै गरेको हुन्छ, हृदयभित्र एक प्रकारको भयले काम गर्दै गरेको हुन्छ भनेदेखि नै हामीलाई धेरैपल्ट निन्द्रा लाग्दैन। तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ त्यो डर चाहिँ के होला त भन्दै गर्दा कतिपल्ट हामीलाई थाहा नै हुँदैन, अज्ञात डर हुन्छ हैन। के कारण है हामीलाई त्यो डर थाहा पनि हुँदैन। कतिपल्ट सपनाको कारण आउँछ, कतिपल्ट है हामीले सोध्दै गर्दै बस्दै विचार गर्दै गर्दा विभिन्न यस्ता कुराहरू आउँछन् जो हामी त्यहाँबाट जाने पनि होइन, त्यो कुरा गर्ने पनि होइन। है हाम्रो पुराना पुराना दिनका कुराहरू याद आउँछन् जसले हामीलाई यति डराइदिन्छ कि हामीलाई निन्द्रै लाग्दैन। त्यसकारण त भजन सङ्ग्रह 91:5 परमप्रभु यसरी बोल्नुहुन्छ, तिम्रो रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ रातमा एउटा त्रास आउने रहेछ, दिनमा पनि एउटा बाण आउने रहेछ। तर जसले परमेश्वरमाथि भरोसा गर्छ तिनीहरू चाहिँ रातको ठुलो त्रासदेखि पनि डराउँदैनन्, दिनमा उडेर आउने बाणदेखि नै डराउँदैनन्। तर जो परमेश्वरमा भरोसा गर्दैन कि रातमा त्यो त्रास आउँछ आउँछ नि। है हामीलाई एक्लै ओछ्यानमा सुत्दै गर्दा विभिन्न प्रकारको तानाबाना आउँछ नि त, के होला त्यो के होला, यसरी आउला त्यसरी आउला, केहीले तर्साउँछ कि भन्ने एक प्रकारको डर हामीभित्र छाइरहेको हुन्छ नि। त्यो हुन त हुँदैन, किनभने त्यो रुमभित्र तपाईँ पहिलेदेखि नै सुतेको, तर तपाईँको हृदयभित्र त्यो डर छ भने त्यसले पनि तपाईँको निन्द्रालाई हराउने काम गर्छ। त्यो चाहिँ के हो त भन्दा त्यो मनभित्र लुकेको डर हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभयो भने, तपाईँको भरोसा परमेश्वरमाथि राख्नुभयो भने मेरो प्रिय मित्र, तपाईँलाई नि त्यो मनभित्र कुनै प्रकारको डर आउँदैन, चिन्ता र फिक्री आउँदैन। किन त भन्दा भजन सङ्ग्रह 23 अध्यायमा दाउदले 4 पदमा यसरी लेख्नुहुन्छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ नै मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनुहुन्छ। आमेन। हेर्नुहोस् त्यो कति मिठो र आशिषमय वचन दाउद हाम्रो निम्ति र आफ्नो जीवनको निम्ति बोल्नुहुन्छ। उहाँ के भन्नुहुन्छ? मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। किन? किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी, परमेश्वरको लट्ठी र परमेश्वरको लौरोले मलाई सान्त्वना दिन्छ। भन्नुको अर्थ मेरो अघिल्तिर कोही छ, जस्तै हामीले उदाहरणको लागि हामी अहिले घरमा मजासँग सुत्छौँ होइन, कोलोनीमा मजासँग सुत्छौँ। किन त भन्दा हाम्रो कोलोनीलाई सुरक्षा गर्नको निम्ति हामीले सुरक्षा गार्ड खटाएका छौँ। उहाँ रातभरि हातमा लौरो लिनुहुन्छ, एउटा हातमा टर्च लिनुहुन्छ अनि चारैतिर घुमिरहनुहुन्छ, हतियार उहाँले बोक्नु भएको छ होइन। त्यो गरेपछि हामीलाई के हुन्छ, मिठो निन्द्रा लाग्छ। अब हाम्रो सुरक्षा चौकीदार हुनुहुन्छ, उहाँले सबै कुरा हेर्नुहुन्छ, तपाईँ सुत्न सक्नुहुन्छ। अनि त्यसै गरी नै दाउदले के भन्नुहुन्छ त भन्दा म चाहिँ डराउँदिनँ, किनभने मेरो परमेश्वरले आफ्नो हातमा लट्ठी अनि आफ्नो हातमा लौरो लिएर बस्नुभएको छ। के को लागि? मेरो सुरक्षाको लागि, तपाईँको सुरक्षाको लागि। अनि तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ जब तपाईँ सानो हुनुहुन्थ्यो, तपाईँको बाबा आमा घरमा हुँदै गर्दा तपाईँलाई कहिले डर लाग्थ्यो? कहिले पनि डर लाग्दैन थियो। तर त्यो बुढो बाबा आमा घरमा हुँदा उहाँले के गर्न सक्नुहुन्छ होला हेर्नुहोस्, त्यसो विचार गर्दै गर्दा। तर पनि बुवा आमाको उपस्थिति नै तपाईँको निम्ति आशिषको कारण बन्थ्यो, डर भागेर जान्थ्यो, तपाईँको हृदयले शान्ति पाउँथ्यो कि मेरो बुवा आमा हुनुहुन्छ। अनि मेरो प्रिय मित्र, आज तपाईँको जीवनलाई नै, तपाईँको परिस्थितिलाई बचाउनको लागि तपाईँको स्वर्गीय बुवा अनि तपाईँको स्वर्गीय आमा अनि तपाईँको स्वर्गीय परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, स्वर्गीय बुवा तपाईँको साथमा हुनुहुन्छ। अनि स्वर्गको परमेश्वरले तपाईँ र मलाई आमा संसारमा रहनको लागि आमा र बुवा दिनुभएको छ, हाम्रो परिवार दिनुभएको छ भने त्यो परिवारसँग तपाईँ सुरक्षित महसुस गर्न सक्नुभयो भने तपाईँलाई निन्द्रा लाग्छ, नत्र भने निन्द्रा भागेर जान्छ भनेर बाइबलले हामीलाई सिकाएको थाहा पाउँदछौँ। अनि र अर्कोबाट महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि निन्द्रा नलाग्नुको कारण चाहिँ रिस र क्षमा दिन नसक्दा पनि निन्द्रा हतपत लाग्दैन। धेरैपल्ट यो कुरा चाहिँ मानिसले बिर्सी पठाउँछ अनि उसको जीवनमा चाहिँ यसले यति धेरै उसलाई तनाव बनाइदिन्छ कि ऊ किन निदाएन भन्ने कुरा ऊ आफैले बुझ्न सक्दैन। अनि तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ यदि तपाईँ सुत्ने बेलामा कसैसँग रिसाउनुहुन्छ, मनमा एक प्रकारको तितोपन पालेर बस्नुभएको छ भनेदेखि नि त्यसले रगतलाई उमाल्ने काम गर्छ, निन्द्रालाई भगाउने काम गर्छ। त्यो व्यक्तिलाई देख्यो, त्यसका कुराहरू सम्झ्यो, रिस मात्रै उठिरहन्छ। अनि जब रिस उठ्छ निन्द्रा लाग्दैन, हैन? रगत भक्ल भक्ल उम्लिरहेको हुन्छ, रगत तातिरहेको हुन्छ, अनि त्यो घडी पनि मेरो प्रिय मित्र तपाईँलाई निन्द्रा लाग्दैन। त्यसकारण निन्द्रा नलाग्नुको एउटा कारण रिस र क्षमा दिन नसक्नु। आज धेरै इसाई जातिहरूको जीवनमा एउटा प्रभुको जनहरूमा पनि यो समस्याले चाहिँ उहाँलाई छोडेको छैन है। रिस र क्षमा दिन सकिएको छैन। जब रिस र क्षमा दिन नसक्ने परिस्थिति बन्दै गर्दा नि त्यो व्यक्तिलाई निन्द्रा लाग्दैन। तब तपाईँलाई निन्द्रा लाग्दैन, के हुन्छ? तपाईँलाई सुगर बढ्छ, तपाईँलाई प्रेसर बढ्छ, तपाईँलाई के भन्छ कुनै पनि खाएका कुराहरू पच्दैन, तपाईँको पाचन शक्ति कमजोर हुँदै जान्छ, तपाईँको शरीर दुर्बल हुँदै जान्छ। त्यही कुराले नि मेरो प्रिय मित्र तपाईँलाई एक दिन नाश बनाउँछ। भन्नुको अर्थ रिस र क्षमा दिन नसक्ने कुराले नि तपाईँलाई लाग्दै गरेको, मलाई लाग्दै गरेको चाहिँ म शत्रुमाथि रिसाउँदैछु, होइन मेरो प्रिय मित्र। बाइबलले हामीलाई के भन्छ? रिस भनेको नि आफूले आफैमाथि गर्दै गरेको एउटा पाप हो। यसले तपाईँ र मलाई नाश गर्दैछ मेरो प्रिय मित्र। तपाईँ अरूको लागि रिसाउनुहुन्छ, त्यो व्यक्तिलाई थाहा पनि हुँदैन कि तपाईँ त्योसँग रिसाइरहनु भएको छ भनेर। है, तपाईँ त्यसलाई क्षमा दिनुहुन्न भनेदेखि त्यो व्यक्तिलाई थाहा पनि हुँदैन कि तपाईँले उसलाई क्षमा दिएको छ कि छैन भन्ने कुरा। तर तपाईँलाई चाहिँ निन्द्रा लाग्दैन, तपाईँको हृदयमा शान्ति हुँदैन, तपाईँ चाहिँ आनन्दसँग सुत्नै सक्नुहुन्न भनेदेखि आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँले रिसलाई त्याग्नुपर्छ। अनि र यो मेरो मात्रै बोली होइन, डाक्टरको मात्रै बोली होइन, विज्ञको मात्रै बोली होइन, बाइबलले नै हामीलाई एफिसीको पुस्तक 4 अध्यायको 26 पदमा यसरी लेखेको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेर लेखेको छ। किनभने हामी घाम अस्ताउनु अघि भनेको के त भन्दा सूर्यास्त हुनु अघि नै लगभग 6-5 बजेतिर चाहिँ हाम्रो रिस मरिसक्नु पर्यो। किनभने हामी 8-9 बजेतिर हामी सुत्न जान्छौँ होइन। यदि रिस मरेन भने नि हामी सुत्न सक्दैनौँ। प्रभुले हामीलाई पहिले बताउनु भएको छ, यदि त रिसाइस् भने तँलाई निन्द्रा लाग्दैन, सुत्न सक्दैनस्। त्यसकारण घाम अस्ताउनु अघि नै हामीले हाम्रो रिसलाई चाहिँ मारिसक्नु पर्यो। त्यसलाई क्षमा दिनेलाई क्षमा दिइसक्नु पर्यो, क्षमा लिनेलाई क्षमा लिइसक्नु पर्यो। जब तपाईँ त्यसपछि ओछ्यानमा पल्टनुहुन्छ तपाईँलाई मिठो निन्द्रा लाग्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन मानिसले होइन परमेश्वरले बोल्नु भएको छ, क्रोध नगर, पाप नगर, घाम अस्ताउनु अघि तेरो रिसलाई मारिहाल, तेरो रिसलाई छोडिहाल। अनि जब तपाईँ यो कुरा गर्नुहुन्छ यसले तपाईँको जीवनमा विजय ल्याउँछ, नत्र भने नि मेरो प्रिय मित्र यसैले तपाईँलाई के भन्छ नाश गरी पठाउँछ। यसैले तपाईँलाई नि मेरो प्रिय मित्र कहिले पनि तपाईँको जीवनमा शान्ति आउन दिँदैन, तपाईँको जीवनमा आनन्द आउन दिँदैन। अनि तपाईँलाई त आउन दिएन दिएन, तपाईँ बिमार हुँदै गर्दा, तपाईँ नसुत्दै गर्दा तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँका छोराछोरी, तपाईँको आमा बुवा पनि सुत्न सक्नुहुन्न। त्यसकारण मेरो प्रिय मित्र तपाईँले गर्दै गरेको रिस र क्षमा दिन नसकेको परिस्थितिले नि तपाईँको परिवारलाई असर गर्छ, अनि तपाईँको परिवारपछि तपाईँको मण्डलीलाई असर गर्छ, अनि तपाईँको मण्डलीपछि तपाईँको देशलाई पनि यसले असर गर्दै गरेको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र भजन सङ्ग्रह 4:4 नै यसरी लेखेको छ, रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहु भनिकन लेखेको छ। ओछ्यानमा सुत्दा नि हामी क्रोधित हुनु बाइबलले सिकाउँदैन, रिसाउनु बाइबलले सिकाउँदैन। के सिकाउँछ? आफ्नो हृदयलाई तलास गर, म कहाँनिर चुकेँ भनेर एकचोटि तलास गर, त्यो कुरालाई प्रभुसँग राख्नुहोस् अनि शान्त रहनुहोस् भनेर बाइबलले भन्छ। त्यसकारण आजको दिन नि मेरो प्रिय मित्र तपाईँले शान्ति पाउनु हो भनेदेखि तपाईँले रिसलाई अनि क्रोधलाई चाहिँ त्याग्नै पर्छ भनेर बाइबलले सिकाएको छ। हामी संसारमा छौँ, शरीरमा छौँ। संसार र शरीरमा भएको व्यक्तिले कहिले पनि के भन्छ म रिसाउँदिनँ, म के भन्छ चिन्तै गर्दिनँ भन्न सक्दैन। आउँछ, चिन्ता पनि आउँछ, रिस पनि आउँछ। हाम्रो जीवनमा किन मानिस भएको कारणले गर्दा कसैले नराम्रो गर्दा हाम्रो चित्त पनि दुख्छ, धेरै कुरा हुन्छ। तर बाइबलले हामीलाई सिकाउँदै गरेको सबै कुरा परमेश्वरमा राखिदेऊ। अब कसैले मलाई चित्त दुखायो, परमेश्वर तपाईँको हातमा राख्छु, तपाईँले नै उसको जीवनमा काम गर्नुहोस्। कसैले मलाई रिस उठायो, प्रभु म उसलाई क्षमा दिन्छु, मलाई पनि क्षमा दिनुहोस्, अरू जे गर्नुपर्छ तपाईँ गर्नुहोस् भने तपाईँले छोडिदिनु भने तपाईँ विजय हुनुहुन्छ। किनभने मर्कुसको पुस्तक 11 अध्यायको 25 पदमा नि परमेश्वरले यसरी लेखेको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन् भनेर लेखेको छ। भन्नुको अर्थ प्रार्थना गर्न जाँदै गर्दा प्रभुले हामीलाई यहाँनिर भेटीले, दशांशले, अलि धेरै पैसाले प्रभुले भन्नु हुँदैन। प्रभु के भन्नुहुन्छ? सबैभन्दा पहिला नै तिमीहरूको विरुद्धमा, कसैको विरुद्धमा, यही तिम्रो छिमेकीको, परिवारको, श्रीमान श्रीमतीको विरुद्धमा केही छ भने पहिला के गर? क्षमा गर। प्रार्थना गर्न जाँदा क्षमा महत्त्वपूर्ण कुरा रहेछ। यदि क्षमा गरेनौ भने नि तिमीहरूका स्वर्गका पिताले नि तिमीलाई क्षमा गर्नुहुन्न र क्षमा नपाएको व्यक्तिको हृदयमा शान्ति आउँछ? आउँदैन नि मेरो प्रिय मित्र। क्षमा दिन नसक्ने व्यक्तिको हृदयमा शान्ति आउँछ? आउँदैन नि त। त्यसकारण म आज हजुरलाई यो उत्साह दिन चाहेँ, यदि तपाईँ सुत्ने हो भनेदेखि, मिठो निन्द्रा पाउने हो भनेदेखि रिसलाई त्याग्नुपर्छ र क्षमा दिन सिक्नुपर्ने हुन्छ। जब तपाईँ यसरी जिउनुहुन्छ यसले तपाईँको परिस्थिति र तपाईँको समाजलाई खुब नयाँ बनाउँछ र प्रभुको आशिषले भर्दछ। र अर्को कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनभन्दा संसारमा ध्यान केन्द्रित हुनुले पनि धेरैपल्ट हामीलाई निन्द्रा लाग्दैन। हाम्रो फोकस चाहिँ संसारका कुराहरूमा, संसारका भौतिक कुरामा। अब हामी साधारण अहिले एन्ड्रोइड मोबाइल चलाउँदैछौँ भने हामीलाई के चाहिन्छ? आइफोन चाहिन्छ। आइफोन 16 एकदम महँगो छ हामीलाई लाग्दै गर्दा। हामी बाइक चलाउँदैछौँ, हामीलाई गाडी चाहिन्छ। हामी सानो घरमा बस्दैछौँ, ठुलो घर चाहिन्छ। जब यी कुराहरू हामी परमेश्वरको वचनभन्दा पनि यी कुरामा ध्यान केन्द्रित गर्छौँ भने नि त्यो व्यक्ति सुत्न सक्दैन मेरो प्रिय मित्र। त्यो व्यक्तिको हृदयमा नि, जीवनमा नि निन्द्रा परै भएको छ। किनभने उसले परमेश्वरमाथि भरोसा गर्दैन नि त। उसले के माथि भरोसा गर्छ? आफ्नो बुद्धिमाथि, आफ्नो शक्तिमाथि। म यसो गर्छु, म त्यसो गर्छु, म यो गरेर मिलाउँछु, म त्यो गरेर मिलाउँछु। मेरो प्रिय मित्र, हामीले त खालि यो योजना न बनाउने हो, त्यो पुरा गर्ने अधिकार त स्वर्गसँग मात्रै छ। किनभने तपाईँले आजसम्म कति योजना बनाउनु भयो होला कि त्यो सफल भयो त? यदि सफल भएको छ भने कतिवटा योजना यस्तो गरी हामीले गऱ्यौँ होला, पापमा कसैलाई मारेर, कसैलाई थिचेर मिचेर गऱ्यौँ होला, एक दिन त्यसको लेखा जन्मिन्छ। हामी संसारमा भने नै सुनेको छ नि, बाउले गरेको पाप कर्मको फल छोराछोरीले भोग्नुपर्छ। आज धेरैको जीवन हामीले देखेका पनि छौँ। तपाईँको वरपर तपाईँले देख्दै गर्दा हामी ख्रिस्टमा भएको कारण हामी सबै कुरा जान्दछौँ। किनभने आज तपाईँले रोपेको नि उम्रिन्छ। तपाईँ आज जे कुरा रोप्दै हुनुहुन्छ नि त्यसले तपाईँको जीवनमा, परिवारमा कहिले पनि शान्ति ल्याउँदैन। तपाईँ एउटा कुरा मिलाउनलाई 10वटा कुरा बिगार्दै हुनुहुन्छ, अनि त्यो 10वटा कुरा बिग्रेको कुरा रोप्दै हुनुहुन्छ नि, एक दिन त्यसले बिग्रेको फल फलाउँछ नि, अनि त्यसले तपाईँको जीवनमा अशान्ति ल्याउने काम गर्छ। त्यसकारण बाइबलमा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनलाई बढी ध्यान देऊ, परमेश्वरको वचनमा बढी भरोसा गर, त्यसपछि तिमीले विजय पाउँछौ। भजन सङ्ग्रह 119 अध्यायको 165 पदमा तपाईँले गएर हेर्नु भने यसरी लेखेको छ, तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन भनेर लेखेको छ। भन्नुको अर्थ जसले परमेश्वरको व्यवस्थामा भरोसा गर्छ, जसले परमेश्वरको वचनलाई प्रेम गर्छ नि, त्योसँग ठुलो शान्ति हुन्छ अरे, हैन? अनि आज हामीसँग शान्ति नभएको कारण त निन्द्रा नलागेको हो नि, शान्ति नभएकै कारण त हामीलाई सुत्न नसकेर छटपटिरहेको हो नि। अनि यदि तपाईँसँग शान्ति भयो भने त त्यो पनि कस्तो ठुलो शान्ति भयो भने त तपाईँलाई निन्द्रा लागिहाल्छ, अनि तिनीहरूलाई कुनै पनि ठेस खाने कारणै रहँदैन भनेर लेख्छ। भन्नुको अर्थ तपाईँ वचनलाई प्रेम गर्नुहोस्, परमेश्वरको वचनमा ध्यान केन्द्रित गर्नुहोस्, संसारमा होइन। बाइबलले नै हामीलाई भन्छ नि, यदि तपाईँ परमेश्वरमा रहनुभयो भने नि स्वर्गले तपाईँको सबै खाँचोहरू जान्नुहुन्छ, तपाईँको सबै दुर्बलतालाई बुझ्नुहुन्छ। किन मैले मेरो जीवनमा यो कुरालाई अनुभव गरेको छु। मेरो परमेश्वरले मेरो जीवनमा यो आशिषलाई ल्याउनु भएको म आफैले धेरै महसुस गरेको छु। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ रिस गर्नुहुन्छ, क्रोध गर्नुहुन्छ, आफ्नो बलबुद्धिमा भरोसा गर्नुहुन्छ भने तपाईँ हार्ने पक्का पक्की छ। तर यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ अनि परमेश्वरले सिकाउनु भए जस्तै गरी तपाईँ जिउनुहुन्छ भने नि तपाईँको जित 100% पक्का हुन्छ। अनि म आज हजुरको निम्ति यशायाहको पुस्तक 26 अध्यायको 3 पदमा यसरी लेखेको छु, म हजुरको लागि पढ्छु। जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त कति मिठो र आशिषमय वचन परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। जसको मन तपाईँमा भनेको को परमेश्वरमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा गर्छ। आज तपाईँले कसमाथि भरोसा गर्दै हुनुहुन्छ? संसारको धन सम्पत्तिमाथि, गाडी बङ्गलामाथि, घरमाथि गर्दै हुनुहुन्छ, आफ्नो बुद्धि र ज्ञानमाथि गर्दै हुनुहुन्छ भने नि मेरो प्रिय मित्र, तपाईँ लामो समयलाई तपाईँको जीवनमा स्थिरता आउँदैन। हो, धन सम्पत्तिमा वृद्धि हुनुहुन्छ, तपाईँसँग 10-12वटा गाडी हुन्छ, 10-12वटा घर हुन्छ, तर तपाईँलाई राति मिठो निन्द्रा लाग्दैन, तपाईँको परिवारमा शान्ति हुँदैन। तपाईँसँग एकचोटि याद गर्नुहोस् न, तपाईँ आफै पनि हुनुहुन्छ होला, यो वचन सुन्दै गर्दा तपाईँसँग अभाव के छ? ए तपाईँलाई खानाको अभाव छैन, तपाईँ सातै के भन्छ 14 छाक तपाईँ मासु र भात खान सक्नुहुन्छ, तपाईँको ओछ्यान नरम छ, एकदमै राम्रो छ, महँगो छ, तपाईँको घर ठुलो छ, तपाईँ राम्रो गाडीमा हिँड्नुहुन्छ, तर तपाईँलाई निन्द्रा नलाग्नु, निन्द्राको लागि तपाईँ औषधि खाँदै गर्दा के भएको त भन्दा नि मेरो प्रिय मित्र, तपाईँको मन नि परमेश्वरमा होइन, संसारका कुरामा अडिएको छ। आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह के अरे यशायाह 26:3 भनेको छ, जसको मन तपाईँमा परमेश्वरमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा गरेको छ। अब तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभयो भने नि परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ। हो, औषधिले तपाईँलाई केही क्षण सुताउँछ, निदाउँछ, औषधि खानुहुन्छ तपाईँलाई निन्द्रा लागिहाल्छ, अनि त्यो औषधि छोडेपछि फेरि के भयो त भन्दा तपाईँको शरीर त्यो औषधिको रियाक्सनले तपाईँलाई कति गाह्रो बनाउँछ, तपाईँको आयुलाई घटाउँछ, तपाईँको शान्तिलाई घटाउँछ। किनभने दिनमा जब उठ्नुहुन्छ, दिनमा त औषधि खाएर बस्ने कुरा आउँदैन, फेरि दिनमा त्यही चिन्ता, त्यही फिक्री, त्यही समस्याले तपाईँलाई थिचेको थिचे पेलेको पेलै गर्छ। आजको दिन मेरो प्रिय मित्र, म हजुरलाई यो उत्साह दिन चाहेँ, संसारको थोकले हामीलाई शान्ति दिँदैन। फेरि यसको अर्थ यो होइन संसारको थोक केही पनि चाहिँदैन, सबै छोडिदिनुहोस्, त्यागिदिनुहोस् भन्न खोजेको होइन। है, सबैलाई चाहिने कुरा हामीले प्रभुले दिनुभएको छ, यसलाई भोगचलन गर्नुपर्छ। हामी तपाईँसँग जे छ त्यसमा सन्तुष्ट रहनुहोस्, अगाडि बढ्दै जानुहोस्, परमेश्वरले तपाईँलाई थप्दै जानुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष तुल्याउँदै जानुहुन्छ। र अन्तमा हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, धेरैपल्ट हामीले निन्द्रा नलाग्नुको एउटा कारण चाहिँ शारीरिक र आत्मिक थकानलाई हामीले सन्तुलनमा राख्न नसक्दा पनि हामी धेरैपल्ट थाक्छौँ। मेरो प्रिय मित्र, हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, यसलाई सही समयमा विश्राम दिनुपर्छ, परमेश्वरको जिम्मामा यसलाई छोड्नुपर्ने हुन्छ र एउटा आत्मिक अनुशासनमाबाट भएर जिउनुपर्ने हुन्छ। अनि हामी यो कुरा गर्दैनौँ भनेदेखि नि मेरो प्रिय मित्र, कतिपल्ट हामीलाई निन्द्रै लाग्दैन है। यो परमेश्वरको मन्दिरलाई हामीले धेरैभन्दा धेरै व्यस्त, धेरैभन्दा धेरै समय चाहिँ हामी संसारतिर, संसारका थोकतिर हामी लगाउँछौँ भनेदेखि नि कतिपल्ट हामीलाई गाह्रो पर्छ। त्यसकारण भजन सङ्ग्रह 121 जसको 3 र 4 पदमा यसरी लेखेको छ, यहाँ भन्नुहुन्छ, उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले पनि उग्नुहुने छैन, साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँलाई सुरक्षा गर्ने, तपाईँलाई सहायता गर्ने परमेश्वर नि कहिले पनि हार मान्नुहुन्न। उहाँ कहिले सुत्दा पनि सुत्नुहुन्न, उहाँ कहिले उठ्दा पनि उठ्नुहुन्न। उहाँ तपाईँलाई कहिले प्रेम गर्ने, कहिले छोड्ने, उहाँ कहिले पनि गर्नुहुन्न। उहाँले के हुन्छ, उहाँले तपाईँको खुट्टालाई चिप्लन नदिनको लागि उहाँले तपाईँसँग सधैँभरि रहिरहनु भएको हुन्छ। उहाँ तपाईँको हृदयभित्र बास गर्नुहुन्छ। उहाँको आत्मा तपाईँको शरीरभित्र बास गर्नको लागि उहाँले भन्नुभयो, तिमीहरूको शरीर त मेरो मन्दिर हो, अनि यो मन्दिरलाई नि परमेश्वरले कहिले पनि छोड्नुहुन्न। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँलाई चिप्लन नदिनलाई, तपाईँलाई नाश हुन नदिनलाई नि तपाईँलाई थाहा छ तपाईँको परमेश्वर स्वर्गबाट संसारमा आउनुभएको। संसारमा अरू कुनै पनि यस्तो परमेश्वर छैन जसले आफ्नो प्राण दिएर तपाईँलाई बचाएको होस्। येशू चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जसले आफ्नो प्राणको मूल्य तिरेर तपाईँको निम्ति जीवन प्राप्ति दिनुभएको छ। हितोपदेशको पुस्तक 19 अध्यायको 23 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तर मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन भनेर लेखेको छ। जो परमेश्वरको भय मान्छ त्यसले के गर्छ, जीवन प्राप्त गर्छ, हैन? अनि त्यो मानिस के हुन्छ, सन्तुष्ट हुन्छ, त्यो सुत्न पाउँछ, अनि त्यसलाई कुनै पनि विपत्तिले कहिले पनि छुँदैन भनेर बाइबलले लेखेको छ। आज तपाईँलाई सन्तुष्टि छैन, आनन्द छैन, सुत्न गाह्रो भइरहेको छ, परिस्थिति एकदमै गाह्रो छ, बेचैनीले यति धेरै सताउँछ भनेदेखि नि मेरो प्रिय मित्र, म हजुरलाई एउटै उत्साह दिन चाहे, परमेश्वरको भय मान्न सुरु गर्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्न सुरु गर्नुहोस्। संसारका थोक तपाईँले लिएर जाने पनि केही होइन, मैले लिएर जाने पनि केही होइन, हामी संसारमै छोड्ने हो। हामी सोलोमन राजाले भनेको एउटा युक्तिलाई हामी सुन्न पाउँछौँ। राजाले भन्नुहुन्छ, है मैले कमाएँ, मैले जोडेँ, अनि मैले कसको लागि जोडेँ म उसलाई चिन्दै चिन्दिनँ। उसले भोलि यसलाई राम्रो ठाउँमा सदुपयोग गर्छ कि नराम्रो ठाउँमा सदुपयोग गर्छ मलाई थाहा नै हुँदैन। अनि हामी के गर्छौँ, विशेष गरी युरोपियन कन्ट्रीमा त यस्तो हुँदैन, तर हामी नेपाली समाजमा कस्तो हुन्छ, हामी हाम्रो लागि मात्रै होइन, मेरो लागि मात्र पुगेर भएन, मेरो छोरालाई पुग्नु पर्यो, नातिलाई पुग्नु पर्यो, पलातीलाई पुग्नु पर्यो भन्छ नि, 7 पुस्तालाई पुग्ने धन हामीलाई थुपार्ने इच्छा हुन्छ, हैन? अनि हरेक छोरालाई तपाईँले याद गर्नुभयो भने तपाईँको बाउले कमाएको कति मूल्यवान कुराहरू थियो, त्यसले तपाईँको जीवनमा केही काम गर्यो, हैन? फेरि तपाईँ त्योभन्दा अझै बढी थप्नको लागि जाँदै हुनुहुन्छ। तपाईँलाई कहिले पनि त्यसले शान्तिमा रहन दियो त? कहिले पनि दिएन। तपाईँ अझै के गर्दै हुनुहुन्छ, अझै थप्ने। तपाईँसँग 1000 थियो भने लाख बनाउने, लाख थियो भने करोड बनाउने, करोड थियो भने अरब बनाउने भुइँमै हामी चलेको चलेछौँ। यो त दौडमा चलेको चलेछ, यो रेसमा चलेको चलेछ। शान्ति गर्ने मन कसैलाई पनि छैन, आनन्द जिउने मन कसैलाई पनि छैन। कि यसले मेरो प्रिय मित्र जीवनमा परिवर्तन ल्याउँछ त? ल्याउन सक्दैन मेरो प्रिय मित्र। यसले तपाईँको जीवनमा शान्ति र आनन्द कहिले पनि ल्याउँदैन। त्यसकारण तपाईँसँग जे छ त्यसलाई उपभोग गर्न सिक्नुहोस्, तपाईँसँग जे छ त्यसलाई शान्तमय जीवन जिउन सिक्नुहोस्। यसले जीवन बदल्छ, यसले परिस्थिति बदलिदिन्छ मेरो प्रिय मित्र। अनि हामी परमेश्वरको राज्यमा नि शान्त र आनन्द साथ जिउन सक्छौँ भनेर हामीले बाइबलले सिकाउँछ। आजको राति ओछ्यानमा जानु अघि नै मेरो प्रिय मित्र, तपाईँका आफ्ना सबै चिन्ताहरूलाई प्रार्थनाद्वारा परमेश्वरमा सुम्पिदिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो जीवन तपाईँको हातमा राख्छु, मेरो परिस्थितिलाई तपाईँको हातमा राख्छु, तपाईँ सबै कुरा जान्नुहुन्छ। मैले बल प्रयोग गरेँ, बुद्धि प्रयोग गरेँ, समझ प्रयोग गरेँ, मैले गर्न के पनि सकेन। प्रभु अब म त मेरो जीवन तपाईँमा अर्पण गर्छु, तपाईँ मलाई सहायता गर्नुहोस्। मोबाइलको सट्टा नै मेरो प्रिय मित्र बाइबलमा यी प्रतिज्ञाहरूलाई मनन गर्न सुरु गर्नुहोस्। मोबाइलमा इन्स्टाग्राम, फेसबुक, मेसेज चलाउनुको सट्टा नि बाइबलका प्रतिज्ञाहरूलाई मनन गर्न सुरु गर्नुहोस्, परमेश्वरको वचनलाई याद गर्न सुरु गर्नुहोस्। यसले तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदल्नेछ। याद गर्नुहोस् मेरो प्रिय मित्र, जब तपाईँ सुत्नुहुन्छ नि परमेश्वर जागा रहनुहुन्छ। उहाँले तपाईँको पहरादारको रूपमा काम गर्दै गर्नुभएको छ। उहाँले तपाईँलाई चारैतिरबाट सुरक्षाको निम्ति आफ्ना स्वर्गदूत खडा गर्नुहुन्छ। उहाँले तपाईँको निम्ति यति धेरै प्रेम गर्नुभयो कि उहाँ कलवरीको क्रुसमा आफूले आफूलाई बलिदान गर्नमा कहिले पनि हिचकिचाउनु भएन। के कारण? तपाईँको जीवनमा शान्ति होस् भन्नको लागि हो नि त।
आनन्दित निन्द्रा पाओस् भन्नको लागि हो नि त, तपाईँको परिवार समृद्ध होस् भन्नको लागि हो नि त। अनि आज हामी किन चिन्ता फिक्री गर्दैछौँ? मेरो प्रिय मित्र, यो निन्द्राको कुरा हामीले बुझ्दै गर्दा यो साधारण लाग्छ, तर जीवन र मृत्युको सम्बन्ध यसैसँग जोडिएको छ। तपाईँसँग सबै कुरा छ तर निन्द्रा लागेन भने के तपाईँले शान्ति पाउनुहुन्छ? कहिले पनि शान्ति हुँदैन। तर तपाईँसँग केही पनि कुरा छैन, तपाईँलाई मिठो निन्द्रा लाग्छ भने त्योभन्दा ठुलो कुरो के हुन सक्छ र? त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको वचनले भने जस्तै गरी साँचो विश्राम र साँचो शान्ति नै केवल परमेश्वरमा मात्रै छ। उहाँले मात्रै तपाईँलाई विजय दिन सक्नुहुन्छ। उहाँमा भरोसा गर्नुहोस्, उहाँले तपाईँको सबै कुरालाई नयाँ बनाइकन आशिष तुल्याउनुहुन्छ भन्ने कुरा बाइबलमा हामी सिक्न पाउँदछौँ। मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलको कारण, न बुद्धिको कारण, न समझको कारण प्रभु, तर तपाईँको उपस्थिति र तपाईँको आत्माको सामर्थ्यको कारण मात्रै हामी विजय बन्न सक्छौँ। आज धेरैजना व्यक्तिहरू हुनुहुन्छ जो मिठो निन्द्राको लागि नै तर्सिरहनु भएको छ, त्यो हृदयभित्रको शान्तिको लागि छटपटाइरहनु भएको छ। म प्रार्थना गर्छु प्रभु, यी छोराछोरीको जीवनमा त्यो शान्तिलाई ल्याउनुहोस्, त्यो आनन्दलाई ल्याउनुहोस्, त्यो छुटकारालाई ल्याउनुहोस् जो तपाईँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरले सबै कुरालाई नयाँ तुल्याइदिनु भएको छ। हामी दुर्बल छौँ प्रभु, तपाईँ होइन। हाम्रो दुर्बलतालाई तपाईँको बलले भर्नुहोस्। अनि यहाँ छोराछोरीहरू हुनुहुन्छ जसले पनि यो वचनलाई सुन्दै हुनुहुन्छ अनि यो प्रार्थनाको घडीसम्म टिकी बस्नु भएको छ, म उहाँहरूको निम्ति आशिष बोल्छु। तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा, उहाँहरूको अनिन्द्रामा, उहाँहरूको अशान्तिमा तपाईँ परमेश्वर बास गर्नुहोस् र तपाईँले उहाँहरूलाई शान्ति, आनन्द अनि मिठो निन्द्रा दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, रातको घडीमा यी वचनलाई सुन्दै हुनुहुन्छ भने उहाँको जीवनमा काम गर्नुहोस्। अब उहाँलाई पल्टनलाई, निधाउनलाई तपाईँले सामर्थ्य गर्नुहोस् र आजदेखि उसो उहाँहरूको अनिन्द्राको सबै समस्या, चिन्ता फिक्रीको सबै समस्या हटिकन उहाँ शान्तिमा, आनन्दमा पल्टनलाई तपाईँले सहायता गर्नुभएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। हामी बलवन्त मानिसहरू हौँ, हामी हारेका छैनौँ, हार्दैनौँ पनि, किनभने ख्रीष्टको रगतले हामीलाई विजय तुल्याउनु भएको छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला, किनभने तपाईँको गरेको एक सेयरले, एक लाइकले अनि एक कमेन्टले नि यो भिडियो अरू धेरै मानिससँग पुग्नेछ अनि उनीहरू पनि उत्साहित हुनेछन्। र एउटा दुर्बल भाइ बहिनीहरू, एउटा दुर्बल मानिस जसले आफ्नो निन्द्रालाई त्यागिरहेको छ, छटपटाइरहेको छ, त्यो व्यक्तिले प्रभुको शान्तिलाई पाउन सक्नुहुन्छ। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गरिदिनु होला, एक लाइक गरिदिनु होला अनि मिठो कमेन्ट पनि लेखिदिनु होला। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। विशेष गरी बेथेल भवन मर्मतको लागि हामीले तयारी गर्दैछौँ, त्यसको लागि तपाईँहरूको प्रार्थना र तपाईँको खोलिएको मुठीको लागि म साँच्चै नै धन्यवाद दिन चाहन्छु। तपाईँले धेरै प्रार्थना गरिदिनु भयो, आफ्नो मुठीहरूलाई खोल्नुभयो। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा आशिष गर्नुभएको होस्। र जो कोही पनि नयाँ हुनुहुन्छ र तपाईँहरूलाई फेरि पनि प्रभुले अगुवाई गर्दै हुनुहुन्छ बेथेलसँग जोडिनलाई, बेथेल परिवारसँग जोडिनलाई भनेदेखि हामी तपाईँलाई हाम्रो परिवारमा स्वागत गर्दछौँ। हाम्रो निम्ति प्रार्थना गर्नुभयो, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।